यहाँ जुका हेर्नु नि, अब तन्किँदैछ। ह्यात्तेरिका। दाउरा कहिले ओसारी सकिनँ मैले, हे भगवान्। टाउको दुखिसक्यो म दाउरा बोक्दा बोक्दा, दाउरा ओसार्दा ओसार्दा। हेर्नुहोस् त गाइज, कोपीको बिउ। यो चाहिँ के हालेको भन्नुहुन्छ होला, साफ हो कि यो डाँठ नकुई। त्यही भएर दाउरा बोक्छु, चिरेको चाहिँ म चाहिँ ट्याक्कै गनी गनी 10वटा बोक्छु होइन। हेलो सबैजनालाई सेवारो नमस्ते अनि स्वागत छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै फिट फाइन छु गाइज। अनि म चाहिँ अहिले डोको बोकेर कहाँ जाँदैछु भने गाइज, दाउरामा जाँदैछु। ल प्लिज, मेरो दाउरा कहिले ओसारी सकिनँ मैले, हे भगवान्। टाउको दुखिसक्यो म दाउरा बोक्दा बोक्दा, दाउरा ओसार्दा ओसार्दा। अनि म चाहिँ यता बाटोमा जाँदैछु। मेरो बाटो देखेर ए जसले तसले कति यो एउटै बाटो एउटै भिडियो बनाएको जस्तो लागिसक्यो होला। तर के गर्नु, मेरो कामै यो छ क्या। मैले दाउरा काटेकोदेखि चिर्नु लाए 2 दिन, अनि बोकेको पनि कसले बोक्यो, लाठे केटा मान्छेहरूलाई बोकेको पनि हो 2 दिन, अनि एक्लै बोकेको झन् 3-4 दिनै भयो। अनि एक दिन साली बडेमासँग पनि बोकेको। आमा खेताला लगाएर बाहेक नै मैले एक्लै दाउरा कति दिन बोकिसकेँ। अनि यो दाउरा चाहिँ यति ढिलो किन भन्नुहुन्छ भने त्यो हल्का अब मरेको मरेको तर्सुके छ, अनि झन् पानीले कुटेर भिजेको भिजेकै गर्छ। त्यही भएर दाउरा बोक्छु, चिरेको चाहिँ म चाहिँ ट्याक्कै गनी गनी 10वटा बोक्छु होइन। त्योभन्दा धेरै म चाहिँ बोक्नु सक्दिनँ, अरूले मभन्दा अलिक धेरै बोक्नुहुन्छ, केटा मान्छेले चाहिँ अलिक धेरै नै बोक्नुहुन्छ। म चाहिँ 10वटा हो गनी गनी गाइस। यस्तो गरम छ दाउरा, राम राम राम। त्यही भएर धेरै बोक्नु नसकेर पनि हो ढिलो भएको, प्लस टाढो पनि छ क्या। एक दिनमा 6 भारी लगिन्छ। यहाँ अलिक नजिकदेखि, अलिक तलदेखि हो भने केटी मान्छेहरूले चाहिँ 4चोटि मात्रै लगिन्छ, केटा मान्छेहरूले चाहिँ 5चोटि लानुभयो अस्ति। त्यही भएर बोक्नै सकिँदैन क्या दाउरा, एउटा कुरा। त्यही भएर यहाँ ढिलो भएको भइ छ, यहाँ परको लानु पर्यो। अनि हिजो ओसारिनँ, अस्तिको दिन पनि ओसारिनँ। हिजो चाहिँ त्यहाँ तल भाउजूकोमा त्यहाँ मल्चिङमा झार उखाल्नु पर्ने थियो, खेताला गएँ। अस्ति सघाउनु भएको थियो, त्यही भएर गएँ। र आज आउँदैछु। अघि राति फेरि हिजो अलिअलि पानी पर्यो, अघि राति फेरि दह्रो दह्रै परेको छ पानी। अघि राति फेरि ठुलै पऱ्यो पानी आज राति चाहिँ। अनि यस्तै हो साथीहरू, दिउँसो खेताला जाने। यहाँ जुका हेर्नु नि, अब तन्किँदैछ। ह्यात्तेरिका। यस्तै छ साथीहरू, दिउँसो भ्यायो भने कहिले कहिले ओसार्छु 3-4 भारी, कहिले त्यसरी खेताला जाँदै ठिक हुन्छ। यस्तै हो गाइस, हेर्नु अब आज चाहिँ अनि म आएको छु है दाउरा लिनु भाइ। अब त धेरै त छैन, यहाँ अलिकति छ, अनि यता पल्लोपट्टि अलिकति छ। हेर्नुहोस्, यस्तो जुकाले पनि खान्छ क्या। अब यसलाई यहाँ यस्तो यस्तो रगटेर मारिदिन्छु म। टोकेर खान्छ त के गर्नु त होइन, अब खानेलाई मार्नु पर्यो नि। आज चाहिँ यो चाहिँ ओसारिसक्नु पर्यो। यो फेरि डल्लो दाउरा पनि लास्टै गरम छ क्या, दिमाग खराब हुने गरेको गरम। यहाँभरि अस्ति त दाउरै दाउरा थियो नि।
भारी लगाइसकेँ गाइज मैले होइन। अब यो बोकेर घर जाने। अनि यहाँ छ अब यति, यो लगभग यो चिलाउनेको दाउरा हो, गरम न गरम छ यो पनि। अलिक सुकेको थियो होला हिजो र अस्तिको दिन ओसार्नु पाइनँ। अस्तिको दिन कोपीको बिउ राखेँ, पाटी बजार जानुपर्ने थियो थोरै, त्यहाँ त्यो कोपीको बिउमा हाल्ने डाँठ कुहिन्छ क्या सबै। अनि अघि जुकाले टोक्नु थाल्यो यहाँ। यसलाई त अहिले म अनि त्यो औषधि लिनु जानुपर्ने थियो, अनि ल्याएर आएर त्यहाँ खनेर कोपीको बिउ पनि राख्नुपर्ने थियो, त्यो राखियो होइन। अनि म भरे देखाउँछु तपाईँहरूलाई त्यो। अनि कोही उम्रिसकेको छ माथि घरको छेउको चाहिँ, अनि कोही चाहिँ अब उम्रिनेवालामा छ। 3 प्याकेट राखेको योचोटि। अब म देखाउँछु तपाईँहरूलाई भरे। मैले त्यति बेला चाहिँ भिडियो बनाइनँ, किनभने उता बजार गएर अलिक ढिलो आएको थिएँ, अनि त्यही भएर छिटो छिटो गर्दा अलिक ढिलो भयो, अनि त्यही भएर मैले भिडियो बनाइनँ। तर आज म देखाउँछु तपाईँहरूलाई ल। पानी पर्छ कि के हो, यस्तै मौसम भएमा अब भारी बोकेर उकालोमा हिँड्दा गर्मी हुन्छ। ल, यो भयो मेरो दाउराको थाक राख्ने खोलमा। यहाँ चाहिँ पहिला उयो थियो, गाईबस्तु राखिन्थ्यो, अहिले चाहिँ दाउरा राखिन्छ। अब टिपेर खान्छु म आल्चा। यो त लास्टै ठुल्ठुलो आल्चा फलेको छ हौ। मिठो छ। नधोई खा भन्नुहुन्छ, चोखो छ एकदम। यहाँ माथि फलेको कसले के गर्छ होला होइन। दामी छ। हाम्रो काँक्राको झ्याङै हो त। यहाँ बाँसहरूको के के सेप भएर होला, साह्रै राम्रो छैन, तर काँक्राको बोट चाहिँ। एउटा एउटा चिचिलाहरू लाग्दैछ। लु, फेरि पनि मैले दाउरा भारी लगाइसकेँ। अब यहाँ उब्रियो यति, यो एक भारी अलिक पुग्दैन भरे, ऊ यहाँ माथि छ, त्योसँग मिलाएर लाने। यति भयो। मौसम धमिलो भयो भने गर्मी चाहिँ गर्मी छ। मलाई लास्टै तिर्खा लाग्यो। अब घर गएर चाहिँ पानी खान्छु टक्कसँगले। अनि ओह, गर्मी न गर्मी छ है के। मौसम त फेरि यस्तो छ, यस्तै भयो भने भारी बोकेर हिँड्दा गर्मी हुन्छ क्या। यहाँको अनि अघि मैले लास्टमा देखाएको परकोसँग मेरो दाउराको भारी लगाइसकेँ। अनि एक दुईवटा उहाँ छ, भारी पुग्दैन त्यो एक भारी उहाँ तल एक अँगालो जति छ। आच्छी, एकछिन आराम गर्नु पऱ्यो नि त, छ्या, किरा पो रहेछ। अब चाहिँ बल्लले फाइनल्ली मेरो दाउरा ओसारिसक्यो गाइज। तर अब काट्नु बाँकी चाहिँ छ अलिअलि। काट्नु बाँकी भन्दा पनि त्यो मैले दुधिलो घाँस काट्दा सुकेको हाँगाहरू हुन्छ नि त रुखमा, अनि त्यो मसिनो झारेको छु हो, तिनीहरू चाहिँ छ है बाँकी। तर अब तिनीहरू चाहिँ अलिक बिस्तारै गर्दा पनि हुन्छ। यो काटिरहेको चाहिँ जे सक्यो अब। त्यो एक दुईवटा मुढा त्यही तल अब दुधिलोको उयो लाँदाखेरि लाने हो। उफ, 5 बजिसक्यो, तर पनि भारी बोक्दा काम गर्दा गर्मी हुन्छ। यस्तै छ गाइज। किरा हेर्नु नि हौ गाइज, किरा यहाँ। को कोलाई यस्तो किरा उयो लाग्छ हौ? ए, यो के गु किरा हो कि के किरा हो यो? घाँस काट्दा पिचिक्कै पो टेकेँ त मैले त। यी, यहाँ यता माथिसम्म रहेछ। थोरै छैन त, यहाँ भुइँ ढाक्ने गरिरहेछ। केमा चाहिँ उम्रिन्छ यो किरा खासमा? यो के को किरा हो यो? हेर्नु त, यो भुइँ हल्लाउँदैछ।
अनि अब चाहिँ म घर जान्छु साथीहरू। एकैचोटि खोल्मामा म तपाईँहरूलाई कोपीको बिउ देखाउँदा मात्रै भिडियो बनाउँछु ल। अब उकालोमा गर्मी हुन्छ, नभए भने सरासर जान्छु। लु ल्याएर पनि घोप्ट्याएँ मैले। उफ, अलिअलि दाउरा लानु पर्ने होला हौ घरमा पनि। अलिक सुकेको एकछिनमा आउँछु हौ, साह्रै गलेको छु म। उफ, घाँटी गल्यो। अब यो चाहिँ थाक लाउनु बाँकी हो, यहाँको थाक भरियो। ऊ यहाँदेखि माथि लगाएको हो क्या त्यो, खै ऊ यो त्यो डोलो दौरादेखि अलिक माथिको माथिदेखि लगाएको, यहाँ पनि निकै थियो। ए अब यो थाक लाउनु बाँकी, ठिक्क पल्लोपट्टिको थाक भरिन्छ होला। कपाल पनि यस्तो छ, आइए टाउकै गल्यो। यी लु हेर्नुहोस् त गाइज कोपीको बिउ। यो चाहिँ के हालेको भन्नुहुन्छ होला, साफ हो क्या यो, डाँठ नकुहिने हालेको हाल्नु चाहिँ, तर खोइ त यी ए परेर नि निधेको भएको छ त सबै। अनि घाम नसहेको होला, घाम देखाएन भने पनि लुरुक लुरुक हुन्छ, घाम देखायो भने त सुति गएको छ सबै बिउ नै। के भयो यति छ। लु यहाँ तल पनि छ, अर्को पनि म देखाउँछु तपाईँहरूलाई। अनि अर्को त झन् उघार्नै बाँकी छ। भर्खर बिस्कुट खाएको त यहाँ मुखभरि लागेको छ होला है मेरो। केही छैन, लाग्दा पनि के हुँदैन अलिअलि। यहाँ छ क्या। मौसम यस्तो छ तर पनि गर्मी छ। यहाँ त मसिनो उम्रिँदैछ, भर्खर उम्रिँदैछ। यो चाहिँ एतरस काकाको, यो त दामी छ फेरि, झार उखाल्ने बेला भइगएको छ। किराको औषधि हान्नुपर्ने होला, यो मसिनो किराले खाँदो रहेछ सबै, टिक्लिक टिक्लिक छ। यहाँ पनि राखेको छौँ यसरी, यसलाई टक्क थिच्नुपर्छ यस्तो पाराले। यो नि बुरुरु उम्रिन्छ, त्यति बेला यो उखारिदिनुपर्छ। अनि उस त्यसरी टनेल बनाउनुपर्छ साथीहरू। अनि मेरो भिडियो चाहिँ यति नै हो। आज बिहान अघि नै यो गर्नु भनेको के गर्दा के गर्दा भ्याइनँ, त्यही भएर घाँस काट्नु पनि भ्याएको थिइनँ। अनि म यहाँ काट्नुलाई खुकुरी भिरेर आएको साथीहरू। अनि त्यही हो, अब चाहिँ म यो भिडियो यहीँ इन्ड गर्ने। अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि अझै योभन्दा धेरै माया गरिदिनु होला। अनि अब छिट्टै म अर्को भिडियो ल्याउने बाचाको साथ अब म बिदा हुन्छु। Bye bye.